सरकारी संरचना तोडफोड र जलाउने योजनाकारलाई भोट नहाल्न एमाले नेता दाहालको उर्दी। कस्तो बनाउनु पर्छ दलहरूले घोषणापत्र। ती बच्चाहरू मारेको बारेमा किन बोल्दैनन् एमाले नेताहरू? शहीदहरूप्रति सम्मान गर्न हिक्मत कुमार कार्कीको आग्रह। शहीदहरूको सपना पूरा गर्न नेतृत्वकर्ताहरूको कर्तव्य हो, सुनिता डंगोलको भनाई। 2000मा बिक्ने मान्छे सिधै नर्क जान्छ, महावीर पुन। काङ्ग्रेस एमालेको चुनावी सौहार्दता एकै मञ्चमा बसेर भने जितार जे भए पनि सँगै हुन्छौँ। बालेनको प्रचारमा गएका सिटौला आछाममा बेहोस, हेलिकप्टर मार्फत काठमाडौँ ल्याइँदै। नारायणगढ मुगलिङ सडक खण्डमा बस दुर्घटना हुँदा 40 जना घाइते। बालेनको चुनावी प्रचारमा गएका व्यक्ति बेहोस, काठमाडौँ ल्याइयो। प्रेमिकाको बिहे अर्कैसँग हुने भएपछि युवकको आफन्तलाई पठाइदिए सम्बन्ध छँदा खिचेको अश्लील फोटो। लोकतान्त्रिक अधिकारको बिउ शहीदले नै रोपेका हुन्, अध्यक्ष केपी शर्मा ओलीको भनाई। लैनचौरमा मनाइयो शहीद दिवस। कर्तव्यनिष्ठ युवा नेताहरू ललितपुर क्षेत्र नम्बर 3 का प्रतिनिधि सन्दन थापा मगर। भीम रावल भन्छन् अहिलेको निर्वाचन राष्ट्रिय अस्तित्व जोगाउने लडाईँ हो। धनकुटामा पनि मनाइयो शहीद दिवस। आज पनि शहीदका सपना, राष्ट्रिय सङ्कल्प र नागरिक आकांक्षा अधुरै छन्, उपसभापति अर्याल। शहीदका सपना पूरा गर्न समर्पित हुन सके मात्र शहीद दिवसको सार्थकता रहन्छ, पुष्पकमल दाहाल प्रचण्ड। काठमाडौँको निर्वाचन सुरक्षा सेना प्रहरीको गस्तीदेखि सरप्राइज चेकिङसम्म पञ्चकन्या मन्दिर च्याङ्ग्रे पोखरी पुनर्निर्माण निम्ति एकजुट बन्दै लैनचौर शहीद पार्कमा शहीदहरूको सम्मान स्वरूप मनाइयो दिवस। देखियो यस्तो। शहीद दिवसको शुभकामना दिँदै प्रधानमन्त्रीले भनिन्, अब कुनै पनि आमाको काख रितिन नपरोस्। तनहुँ 1मा स्वर्णिम वाग्ले र गोविन्द कसले मार्ला त बाजी। रवि लामिछानेलाई न्याय दिन साहस देखाएकोमा प्रशंसा। ट्रम्पको पुटिनलाई आग्रह, चिसोमा एक हप्ता कि भए माथि हमला नगर्नु। किन डराउन थाले काङ्ग्रेस एमाले र नेकपा रासपासँग? रासपाका नेता बालेन्द्र शाहसँग डराउँदै एमाले नेताहरू भन्छन् चुनावपछि पनि जेलेन्स्की जन्माउन खोजिँदैछ, शङ्कर पोखरेलको आरोप। 35 वर्षसम्म लुटेको थाहा नभएका गगन थापा भन्छन् अहिलेको काङ्ग्रेससँग पहिलेका राम्रा सबै छन्, नराम्रा कोही छैनन्, सभापति थापाको जिक्र। के काङ्ग्रेसले राम्रो गर्छ भनेर जनताले पत्याउलान् त? र सरकारी संरचना तोडफोड र जलाउने योजनाकारलाई भोट नहाल्न एमाले नेता दाहालको भनाई। तर 23 गते मारेका बच्चा बच्चीको बारेमा किन बोल्दैनन् एमाले नेताहरू? शहीदहरूप्रति सम्मान गर्न हिक्मत कुमार कार्कीको आग्रह। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेलेन्स्की जन्माउने योजनालाई चिर्ने गरी अगाडि बढ्ने बताएका छन्। प्रेस चौतारीमा शुक्रबार गरेको संवादमा पोखरेलले भूराजनीतिक द्वन्द्वमा फसाएर नेपाललाई फसाउन खोजिए पनि त्यसलाई चिर्ने बताएका छन्। डराइरहेका उनीहरूले जेलेन्स्की देखाएर नेपाली जनतालाई भरममा पार्ने कोसिस गरिरहेका छन्। भूराजनीतिक द्वन्द्वमा नेपाललाई फसाउने, कठपुतली सरकार बनाउने, फेरि पनि कठपुतली सरकार नै बनाउने योजना भएको उनले बताएका छन्। चुनावबाट जेलेन्स्की जन्माउने योजना अगाडि सारिएको छ। पोखरेलले भने एमाले यस्तो योजनालाई असफल बनाउन चिर्ने काममा लागेको छ। भारत र चीनसँग खेल्ने गरी शक्ति राष्ट्रलाई चलखेल गर्न नदिने उनको भनाइरहेको छ। चीन र भारतको विरुद्धमा शक्ति राष्ट्रको चलखेल गर्ने भूमिकाको रूपमा नेपाली भूमि प्रयोग गर्न दिन हुँदैन। एमाले यसप्रति सचेत छ। पोखरेलले भने चुनावबाट मुलुकलाई सही दिशामा अगाडि बढाउन प्रतिगमनलाई सच्याउने र जनप्रतिनिधिको सरकार स्थापित गर्नुपर्ने भन्नेमा छौँ। युवा पुस्तालाई भड्काएर समाजमा द्वन्द्व निम्ताउन खोज्ने प्रवृत्तिलाई परास्त पार्ने उनले बताएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहको चुनावी प्रचार अभियानमा सहभागी भएका एक व्यक्ति अछाममा अस्वस्थ भएर बेहोस भएपछि हवाई उद्धार गरी काठमाडौँ ल्याइएको छ। अछाम जिल्ला प्रशासनका अनुसार नुवाकोट निवासी 44 वर्षीय दिनेश सिटौला बिहिबार बिहान अचानक अचेत अवस्थामा फेला परेका थिए। स्वास्थ्य अवस्थाको गम्भीरता भएपछि उनी नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी काठमाडौँ रूपान्तरण गरिएको प्रमुख जिल्ला अधिकारी यज्ञ बहादुर बुढाले जानकारी दिए। प्रशासन अनुसार सिटौला काठमाडौँबाट शाहसँगै प्रचार अभियानमा सहभागी भई आछाम पुगेका थिए। उनी 81 गाडीबाट झर्ने क्रममा बेहोस भएका थिए।
उता जेनजी आन्दोलनको जगमा हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि जेनजी अभियन्ता सुजन गुरुङ गोर्खा एकबाट उम्मेद्वार छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएका उनी पहिलो पटक उम्मेद्वारको रूपमा गाउँ पुगेका छन्। तर पहिलाको तुलनामा अहिले गाउँलेसँगको भेटघाटलाई उनले फरक अनुभूति गरेको जनाएका छन्। सामाजिक अभियन्ताको रूपमा पटक पटक गोर्खाको गाउँमा पुग्दा जुन आत्मीयता र खुलापन पाइन्थ्यो, अहिले फरक अनुभव भइरहेको उनको भनाइ छ। पुराना राजनीतिक दलहरूले संरचनाका कारणले गाउँमा भएको विभाजनले सबैको त्रासको पर्खाल लागेको उनले बताए। यद्यपि मतदान भने कुनै असर नपर्ने उनको तर्क छ। उत्तरी गोर्खाको घर दैलो सकेर आरुघाट झरेका गुरुङसँग हामीले कुराकानी गर्दा चुनाव अभियान बारेमा केन्द्रित रहेर कुराकानी गरेका छन्। ती प्रस्तुत गुरुङसँगको कुराकानीमा उनले यस्तो बताएका छन्। म अहिले भर्खरै उत्तरी गोर्खाको अभियान सकेर आरुघाट आइपुगेको छु। हिजो अस्ति म माथिल्लो भेग फिल्म शिरबादी पाङसिङ न्यायतर्फ लगेको थिएँ, उनले बताएका छन्। धेरै ठुला फरक पाएँ। पहिला गाउँ जाँदा मानिसहरू दाजुभाइ दिदीबहिनीको हिसाबले खुल्ला दिलले भेट्थे, आत्मीयता देखाउँथे। अहिले गाउँठाउँको मान्छे आयो भनेर खुसी हुन्थे, तर अहिले पार्टीगत हिसाबले जाँदा मानिसहरू एउटा बाउन्ड्री देखिन्छ। पुराना पार्टीहरूले समाजलाई यति नराम्रोसँग विभाजन गरेका रहेछन् कि मानिसहरू खुलेर बोल्न पनि डराउँछन्। मिन समर्थन भित्र समर्थन भए पनि अर्को पार्टीकाले देख्छ भनी गाह्रो पर्छ भन्ने त्रास मतदातामा छ। पुरानो दलको सिन्डिकेट र जालो गाउँमा पनि कति गहिरो छ भन्ने कुरा अहिले प्रत्यक्ष महसुस गरिरहेको छु। मानिसहरू परिवर्तन चाहन्छन्, तर त्यो जालो तोड्न डराइरहेका छन्, उनले बताएका छन्। मलाई व्यक्तिगत रूपमा डर छैन, म त आफ्नो गाउँठाउँमा छु, तर गाउँमा हात हतियारसहित मानिसहरू हिँडेको र हाम्रो समर्थकहरूलाई घचघचाइरहेको सूचना पार्टीमा आएपछि पार्टीले नै सुरक्षा माग गरेको उनले बताएका छन्। यस्तै तनहुँको क्षेत्र नम्बर 1 सँग राष्ट्रपति रामचन्द्र पौडेलको एउटा संयोग छ। उनले संसदीय चुनावमा डेब्यू गरेको यही क्षेत्रबाट हो। उनी संसदीय चुनाव पहिलो पटक हारेको पनि यही क्षेत्र हो र उनले संसदीय चुनावमा अन्तिम पटक प्रतिस्पर्धा गरेको पनि यही झापा क्षेत्र, यही क्षेत्र हो। 2048 सालको चुनावमा तनहुँ 1बाट निर्वाचित पौडेल 2051 सालदेखि 2 नम्बर क्षेत्रमा गए। त्यहाँ पनि उनको एक छत्र जित्दै आए। 2072 सालमा नयाँ संविधान जारी भएपछि तनहुँको 3वटा क्षेत्र मिलाएर 2वटा बनाइएको साबिकको 1 नम्बरमा पौडेलले जित्दै आएको र 2 नम्बर आधा क्षेत्र मिसाएर अहिले 1 नम्बर क्षेत्र बन्यो। त्यसपछि 2074 को चुनावमा पौडेल यही क्षेत्रबाट उम्मेद्वार बने। 2048 देखि निरन्तर चुनाव जित्दै आएका पौडेललाई यो क्षेत्रले पहिलो पटक ब्रेक लगाइदियो। उनी त्यतिखेरको वाम गठबन्धनबाट पराजित भएका थिए। त त्यसको 5 वर्षपछि 2079मा पौडेल फेरि त्यही क्षेत्रबाट निर्वाचन भए। उनी त्यो अन्तिम संसदीय चुनाव थियो। उनी 25,000 मतसहित विजय भएर केही महिनामै देशको राष्ट्रपति बने। पौडेल राष्ट्रपति बनेपछि तनहुँ 1मा भएको उपनिर्वाचनमा नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका स्वर्णिम वाग्ले विजय भएका थिए। वाग्लेले 34,911 मत ल्याएका थिए भने उनका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसका भट्टराईले 20,122 मत पाएका थिए। एमालेका सर्वेन्द्र खनालले 8,488 मतसहित तेस्रो स्थानमा रहेका थिए। अब हामी वाग्लेले पाएको झन्डै 35,000 मत कहाँबाट आयो हेरौँ। उपनिर्वाचनमा भट्टराईले पाएको 20,000 मत अघिल्लो चुनावमा काङ्ग्रेसले पाएको समानुपातिक मत बराबर छ। 2079 को चुनावमा माओवादी केन्द्रसँग गठबन्धन गरेको पनि रामचन्द्र पौडेलले योभन्दा 5,000 मत मात्र बढी ल्याएका थिए। त्यसर्थ वाग्लेले काङ्ग्रेसको मत धेरै काट्न सकेका थिएनन्। एमालेको स्थिति हेर्ने हो भने 2079 को चुनावमा एमालेका एकबहादुर राणाले 19,925 मत पाएका थिए। समानुपातिकमा एमाले पाएको मत 16,500 थियो, जबकि उपनिर्वाचनमा सर्वेन्द्र खनालले जम्मा 8,500 मत ल्याएका थिए। यसको अर्थ अघिल्लो चुनावमा एमाले पाएको करिब 11,000 मत वाग्लेतिर गयो। अघिल्लो निर्वाचनमा काङ्ग्रेसको पूर्व नेता गोविन्दराज जोशी पनि उठेका थिए। उनले 6,886 मत पाएका थिए। उपनिर्वाचनमा उनले राजसपालाई समर्थन गरेकाले उनको भागमा मत वाग्लेतिर गएको देखिन्छ। तनहुँ 1 को उपनिर्वाचनमा पनि काङ्ग्रेस, माओवादी र नेकपा एकीकृत समाजवादीको गठबन्धन थियो। भट्टराई त्यही गठबन्धन उम्मेद्वार थिए, तर उनको गठबन्धनका अरू दलबाट खासै भोट पाएनन्। माओवादी र एकीकृत समाजवादीको करिब 5 देखि 7 मत वाग्लेलाई गएको हिसाब यहाँ लेखिएको छ। यसबाहेक अघिल्लो चुनावमा राजसपा उम्मेद्वारले ल्याएको 6,500 भोट पनि वाग्लेतिरै जाने भइहाल्यो। यति मात्र होइन, यसअघि दल बदलिरहेका स्विङ भोट पनि स्वर्णिम वाग्लेतिर नै गएको हो। यसपालि फागुन 21 गते हुन गइरहेको निर्वाचनका लागि तनहुँ 1मा फेरि राजसपाबाट स्वर्णिम वाग्ले र काङ्ग्रेसबाट गोविन्द भट्टराई नै भिड्दैछन्। राजसपा उपसभापति समेत रहेका वाग्लेले पार्टीले भावी अर्थमन्त्रीको रूपमा अगाडि सारेको छ। नेकपा एमाले भने राष्ट्रिय सभा सदस्य रहेकी भगवती नेउपानेलाई उम्मेद्वार बनाएको छ। 2074 सालको स्थानीय निर्वाचनमा भानु नगरपालिकाका मेयर हारेको नेउपानेलाई एमाले र माओवादी मिलेर बनेको तत्कालीन नेकपाले 2076 सालमा राष्ट्रिय सभा सदस्य निर्वाचित गरेको थियो। एमालेबाट राष्ट्रिय सभाको संसदीय दलको नेता भएकी नेउपानेलाई अध्यक्ष केपी शर्मा ओलीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनाएका थिए। यही क्षेत्रमा जन्मे हुर्केको काम गरेको उनलाई एमालेका पुराना मतदाता जोगाउन र नयाँ आकर्षित गर्नु सबैभन्दा ठूलो चुनौती छ। दुईवटा चुनावमा निरन्तर पराजित भएको यो क्षेत्रमा एमालेलाई साख जोगाउन चुनौती पनि रहेको छ।
उता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बालेन्द्र शाह बालेन सहभागी सुदूरपश्चिम कार्यक्रममा भिडभाडको फाइदा उठाउँदै सुनका सिक्री लुट्ने गिरोह सक्रिय भएको पाइएको छ। बुधबारदेखि यता कञ्चनपुरको झलारी र अछामको साफी बगरमा गरी कम्तीमा 4 जनाको सिक्री लुटिएको छ। कञ्चनपुरमा बुधबार मनोज चौधरी र सञ्जीव मल्ल सहितका व्यक्तिहरू लुटिएपछि प्रहरीले सीसीटीभी मार्फत खोजी सुरु गरेको थियो। बिहिबार अछामको साफी बगर 4 नजिक आयोजित चुनावी भेटघाट कार्यक्रममा एक महिलाको सिक्री लुट्ने प्रयास गर्दा पर्साको 31 वर्षीय उमेश राई रङ्गेहात पक्राउ परेका छन्। उनको साथबाट एउटा सिक्री बरामद भएको छ भने अछाममा मात्रै 6 तोला भन्दा बढी सुन चोरी भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय साफी बगरका इन्सपेक्टर दानसिंह भण्डारीले 4 जनाको सिक्री लुटिएको अर्को चोर्ने क्रममा एकजनालाई पक्राउ गरेको जानकारी दिए। बालेनको कार्यक्रममा हेर्ने ठूलो भिडलाई लक्षित गरी यो पेशेवर गिरोह पछि पछि हिँड्ने गरेको पाइएको उनको भनाइरहेको छ। सीसीटीभी फुटेजमा अन्य व्यक्तिहरूलाई पनि संलग्न रहेको पाइएको र बाँकी सदस्यहरूको खोजी भइरहेको अछामका डीएसपी प्रकाश खनालले जानकारी दिएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले माघ 16 गते शहीद दिवसको अवसरमा राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, सामाजिक न्याय र अधिकारका लागि जीवन अर्पण गर्ने सबै ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। सन्देशमा प्रचण्डले नेपालको परिवर्तनको इतिहास शहीदहरूको रगत लेखिएको उल्लेख गर्दै सामन्ती राणा शासन विरुद्ध लखन थापा, बाँका वीरदेखि शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र र गङ्गालाल श्रेष्ठसम्मको बलिदान, किसानको पक्षमा भीमदत्त पन्तको सङ्घर्ष, पञ्चायती कालदेखि युद्ध, जनयुद्ध, जनआन्दोलन, मधेस थारू लगायतका जनसमुदाय आन्दोलन र पछिल्लो जेनजी आन्दोलनको शहीदहरूको बलिदानलाई स्मरण गरेका छन्। उनले ती शहीदहरूको साझा उद्देश्य सामन्तवाद, उत्पीडित र विभेदको अन्त्य गर्दै लोकतन्त्र, समानता, न्याय र जनताको सुशासनको स्थापना गर्नु रहेको बताए। प्रचण्डको अनुसार आज नेपाल गणतन्त्र, सङ्घीय समावेशिता र धर्मनिरपेक्षतासम्म आइपुगेको छ र यो सबै शहीदहरूको अमूल्य बलिदानको परिणाम हो। प्रचण्डले आज पनि शहीदहरूको सपना अझै पूर्ण नभएको भन्दै सामाजिक न्याय, आर्थिक समानता, भ्रष्टाचारको अन्त्य, सुशासन र राष्ट्रिय स्वाधीनताको सङ्घर्ष अझै जारी रहने बताएका छन्। त्यस्तै कारोबार साताको अन्तिम दिन शुक्रबार नेपाली बजारमा सुनको मूल्यमा भारी गिरावट आएको छ। यससँगै बिहिबार तोलामा 20,500 रुपियाँले बढेर ऐतिहासिक उचाइमा पुगेको सुनको मूल्य आज सोही मूल्य बराबरले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार यस दिन 20,500 रुपियाँले घटेर एक तोला सुनको मूल्य 3,18,800मा झरेको हो। बिहिबार प्रति तोला सुनको मूल्य 3,39,300 रुपियाँमा खरिद बिक्री भएको थियो। सुनको भाउ घटेसँगै चाँदी पनि ओह्रालो लागेको छ। महासंघका अनुसार यस दिन प्रति तोला चाँदी 7,065 रुपियाँ खरिद बिक्री भइरहेको छ। बिहिबार एक तोला चाँदीको मूल्य 7,505 रुपियाँ पुगेको थियो। साथै सम्पत्ति शुद्धिकरण निवारण ऐनको मूल उद्देश्य गम्भीर अपराध, राष्ट्रिय अन्तर्राष्ट्रिय अपराधबाट आर्जित सम्पत्तिबाट कानुनी प्रणाली मार्फत वैध बनाउने प्रयासलाई रोक्नु हो। यस ऐनको मर्म अन्तर्राष्ट्रिय मान्यता अनुसार इलिसिट अरिजिन भनेको सामान्य अपराधमा गतिविधि मात्र नभई राज्य, समाज र अन्तर्राष्ट्रिय सुरक्षामाथि प्रत्यक्ष खतरा पुर्याउने अपराधबाट उत्पन्न सम्पत्ति हो। यसैले कुनै पनि सम्पत्तिको स्रोत गैर कानुनी छैन भने पनि सम्पत्ति शुद्धिकरण निवारण ऐनको विषय बन्न सक्दैन। नेपाली कानुनी संरचना चोरी, लुटपाट, ठगी, जबरजस्ती, खोसपोस, झुन्ड्याउन, सम्पत्ति हत्याउने जस्ता कार्यलाई नियन्त्रण गर्न दण्डित सहितको ठगी सम्बन्धी कानुन तथा अन्य विशेष कानुनहरू पहिलेदेखि नै क्रियाशील छन्। ती अपराधलाई जबरजस्ती सम्पत्ति शुद्धिकरणको ऐनसँग जोडेर हेर्नु त कानुनी रूपमा उचित राख्नु न त न्यायिक दृष्टिले यदि त्यसो गरियो भने सम्पत्ति शुद्धिकरण ऐनमा आफ्नो वास्तविक उद्देश्यबाट विचलित भई सबै अपराध हटाउने छाता कानुन बन्ने खतरा रहेको। त्यसकारणले रवि लामिछानेको विषयको मुद्दा अहिले कुनै पनि प्रमाण बिना उनलाई सम्पत्ति शुद्धिकरण र सामूहिक ठगी सम्बन्धीका मुद्दा लगाएको यो गैर कानुनी रहेको छ। सहकारी ठगी मुद्दा लगाउनु एउटा हिसाबले कुनै हदसम्म ठिकै भए तापनि उनको सहकारी ठगी सम्बन्धी पनि अहिलेसम्म कुनै पनि प्रमाण फेला नपरेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको चुनावी अभियानको टोली अछामको सदरमुकाम मंगलसेन पुगेको छ। स्थानीय स्तरमा चुनावी गतिविधि तीव्र बनाउने उद्देश्यसहित टोली मंगलसेन पुगेको बताइएको छ। शाहले अछाम 2 का उम्मेद्वार भूपदेव शाहलाई मत माग्दै आज स्थानीय नेता, कार्यकर्ता र समर्थकलाई भेटघाट तथा छलफल गर्ने बताएका छन्। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले झापा क्षेत्र नम्बर 5 मा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि जोखिम नरहेको दावी गरेका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालय च्यासमा आयोजित पत्रकार सम्मेलनमा झापा 5 का सामाजिक सञ्जालको हल्ला खल्ला बारेमा केही प्रभाव परेको भए पनि मतदाताको कुरामा आफूहरू सुरक्षित अवस्थामा रहेको पार्टीको विश्लेषण रहेको जानकारी दिएका छन्। मतदाता बीचको कुरा गर्दा हामी झापा 5 मा पनि सुरक्षित अवस्थामा छौँ, त्यहाँ कुनै प्रकारको जोखिम छैन भन्ने पार्टीको विश्लेषण छ। उनले भने भू राजनीतिक द्वन्द्वमा नेपाललाई फसाउने कठपुतली सरकार बनाउने र फेरि पनि कठपुतली सरकार नै बनाउने योजना भएको बताएका छन्। चुनावबाट जेनेलेस्की जन्माउने योजना अगाडि सारिएको छ। एमाले यस्तो योजनालाई असफल बनाउने र चिर्ने काम गरेको उनले दावी गरेका छन्। झापा 5 मा एमाले अध्यक्ष ओलीलाई यो पटक महानगरपालिकाका निवर्तमान मेयर एवं राजसभाको वरिष्ठ नेता बालेन शाहले टक्कर दिएका छन्। यसरी ओली र बालेन बीचको चुनावी प्रतिस्पर्धाले झापा 5 का मतदाताले दबाव र प्रभाव दुवै सामना गर्न परिराखेको अवस्था देखिएको छ। नेकपा एमाले जुनसुकै अवस्थामा जस्तोसुकै कुरा गरे तापनि भित्री रूपमा एमालेलाई डर त्रास भइराखेको छ भने स्वयं केपी शर्मा ओली समेत निर्वाचन जित्ने नजित्नेमा ढुक्क नभएको बताइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली गठबन्धनमा परेका छन् भने केपी शर्मा ओली अहिले विभिन्न तवरबाट कार्यकर्ता र नेता फकाउने तयारीमा लागेका छन्।